सबै कुरा पास हुने अनि हाइट बेला जहिले फेल। हेर्दा मात्रै 5 फिट नाप्यो भने ठ्याक्कै 6 फिट, त्यस्तो टाइपको। अब यहाँ धेरै कुरा गर्न चाहन्न म, सेल्फीकै कुरा गर्छु, मोबाइलको कुरा विशेष त। यो मोबाइल भन्ने चिज हेर्दा राम्रो, देख्दा राम्रो, तर अत्याधिक खतरा ग्ल्यामरमा गइसक्यो हाम्रो देश। योबाट होसियार हुन आवश्यक छ सबै युवा युवती, सम्पूर्ण फेसबुक प्रेमी र मोबाइल चलाउनेको लागि। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु ऐया हुन सक्छ। वा वा के म आफैले भने। चार्जमा राखेको मोबाइल फोनमा फोन आयो भन्दैमा हलो नभन्नु ऐया हुन सक्छ। अनि फेसबुकको च्याटमा म जस्तै ह्यान्डसम केटा च्याटमा भेट्यो भनेर च्याटमा व्यस्त या मक्ख नहुनु, त्यो 70 वर्षको भैया पनि हुनसक्छ। अचेल फेसबुक युद्ध भइरहेछ। मान्छेले नाम चाहिँ फेसबुक तर फोटो यस्तो गरेर राखेको हुन्छ कि ढाडको मात्रै हुन्छ। अनि त्यो फेसबुक कि ढाडबुक भन्ने मान्छे कन्फ्युज है। अनि मान्छेलाई फेसबुक खोलेपछि के हुन्छ भने नामको पहिला नाम सुरुवात हुन्छ। जसको घरमा 5वटा छोरी छ उसको एक्ली छोरी भनेर राखेको हुन्छ नाम। जसको 5वटा गर्लफ्रेन्ड हुन्छ नि उसको बिछोड प्रेमी फेसबुक नाम। जो छुच्चो छ त्यस्तै रिस उठ्दो छ नि उसको चाहिँ लभली नाम। बाटामा भेट्यो भने रिस उठिहाल्छ, फेसबुकको नाम त्यस्तो हुन्छ। अनि अब नाम त्यस्तो, फोटो एकदमै राम्रो राखेको हुन्छ, चट्ट परेको ह्यान्डसम। अनि मान्छेले के हुन्छ, साथी बनाउँछ फेसबुकमा, खोज्छ नि त राम्रो केटी राम्रो केटा, केटीले केटा केटाले केटी खोज्छ। अनि नाम सर्च गर्छ, शर्मिला, सरू, रमिता, लभली के के हुन्छ हानु। अनि राम्री केटी टक्क परेको आए हाँसिरहेको हुन्छ कि। अनि रिक्वेस्ट पठाउँछ, साथी भयो नि। अनि साथी भएपछि कुरा गर्नु पर्यो। यताबाट केटाले भन्छ हेलो, अनि उताबाट hi hello hi hello hi गर्दा गर्दै भात खायो, के गर्दैछौ, अनि कति बेला उठेको, कति बेला सुत्ने, पुरै फिलिङ्समा त्यहाँबाट। एक हप्ता यति भनिसकेपछि त्यहाँबाट के भन्छ, म त अचेल तिमीलाई एकदम माया गर्छु नि त, सेम इयर म पनि गर्छु। उताबाट पनि आउँछ रिटर्न। अनि उनलाई एकदम काउकुती लागिसकेको हुन्छ, अझै यो मौका प्रपोज ठोकिदिनु पर्यो, I love you, thank you very much, मेरो पनि त्यही उताबाट। अनि लभ पऱ्यो, मान्छे देखाएको छैन। अब के हुन्छ, प्रिय म त तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, अँ म पनि त त्यस्तै भइरहेको छु। अनि यताबाट पनि भन्छ, अब त म तिमी बिना बाँच्दै बाँच्दिनँ, बाबुआमा मानेन भने पनि बिहे गर्ने ल हुन्छ। ल पऱ्यो, ऊ के कसम खान्छ, तिमी पाइन भने म झुन्डेर मरिदिन्छु। उताबाट पनि same here same to you. अब मर्ने बाँच्ने भइसक्यो नि, एकछिन पनि नबाँच्ने भइसक्यो, एकछिन अब तिमी बिना बाँच्नै सक्दैन, अब बिहे गर्नु पर्यो नि। अनि अब के गर्ने डार्लिङ, लास्टमा तिमी भोलि झोला सोला लिएर उहाँ तल आऊ, म पनि त्यहीँ आउँछु नि काठमाडौँ जाने ल। सबैलाई परिरहेछ नि त। अनि हुन्छ एकदम खुसीले एकदम गमक्क पऱ्यो, झोला सोला बोको ट्याक्क भारी बोकेर टक टक गर्गलफ्रेन्ड भेट्ने हिँडे। फेसबुकबाट लभ परेको अहिलेसम्म देखाएको छैन पहिलोचोटि। अनि तल डाँडामा गएर यसो हेरेको डार्लिङ बसिरहेकी छु लजाएर। अनि नाम त उसको अब त्यहाँ छुच्ची केटी थियो, के भनेर बोलाउने, ओरिजिनल नामै थाहा छैन। हेरो देखो के भन्ने के भन्ने के भन्ने भन्नै आउँदैन। अनि हतार ओ हेलो, हतारले नाम थाहा छैन नि त, छुच्ची केटी भन्न मिलेन, लभ गरेको मान्छे हो। ओ हेलो भनेको ऊ बोल्दैन फेरि, एकदम लजाइरहेकी छिन्, फिलिङ्स मात्रै छ, डाइलग आउँदैन नि त पहिलो भेट। अनि उसलाई एकदम काउकुती भइसक्यो, हेलो यता हेर न। अनि ऊ त एकदम लजाएर फन फर्केर मुसुक्क हाँस्दा अगाडि दुईटा दाँतै छैन। हिजै झुन्डेर मर्छु भनिसकेको छ, छोडेर हिँड्न मिलो। बाध्यताले एकदम नर्भस भएर ठिकै छ हिँड भनेर मन नलाई नलाई अँगालो मारेर भन्छ, हिँड डार्लिङ अगाडि लाग्यो। अनि बाटोमा हिँड्दै गयो नि तल पुग्दै गएपछि अनि कुरा हुन्छ अब माया प्रीतिको। अब झुन्डेर मर्छु भनिसकेको छ, नराम्री भनेर छोड्न मिलेन, ठिकै छ एकदम। अनि लजाउँदै प्रिय तिमीलाई कस्तो लागिरहेछ? अनि यताबाट अँ ठिकै भइरहेको छ, कस्तो छोराको याद आएको छ हेरिसु न रे, घरमा छोरा पनि छ, अब छोड्न मिलो, हिजै मर्छु भनिसकेको छ नि त झुन्डेर। ठिकै छ यति पनि स्वीकार अनि लिएर गयो काठमाडौँ फेसबुक बिहा। अचेल मान्छेले फेसबुकमा यति खालका फोटोहरू राख्छन् नि, तपाईँ कुरै नगर्नुहोस्, मान्छेलाई केही टेन्सन छैन, सेल्फी खिच्न पाए भयो। अचेल सबैको हातमा मोबाइल छ।
मेरो हातमा पनि एउटा मोबाइल छ सानो, एउटा त्यहाँ खिच्न दिएको छु, अलिक ठुलो मेरै साइजको छ। मान्छेले के गर्छ, सबैको हातमा फेसबुक मोबाइल, सबैको हातमा फोन। पहिला पहिला हामी सानो हुँदा चिठी आउँथ्यो, बोलाइन्थ्यो, स्कुल जाने बेला पनि डाँडामा निस्केर के भन्नु पर्थ्यो, ऐ रामे म तल भन्ज्याङमा पर्खिरहेको हुन्छु, छिटो आइज ल म त गएँ। अनि झोला बोकेर तल जानु पर्थ्यो। अहिले त्यस्तो होइन, मोबाइल बोकिरहेको हुन्छ कि हातमा झोला हुन्छ। अनि आमाले भन्छ ऐ छिटो छिटो स्कुल जा, ढिलो भइसक्यो। अँ हुन्छ कि मम्मी म जाँदैछु। अनि साथीसँग त अब बोलाउनु मिलेन, फोन छ हातमा। अनि कहिलेकाहीँ फोन चलाउँदा चलाउँदै हतार हतारमा 5 मिनटले च्यापिरहेको हुन्छ कि, अनि हतार हतार टोइलेट छिरो नि त, मोबाइल चलाइरहेको छ, अनलाइन बसिरहेको छ, टोइलेटमा फ्याट्ट छिरेको टिङ्ग म्यासेज आयो। यसो हेरेको, ओइ त कहाँ छस्, म्यासेज आयो नि त। अब हामी नेपालीको बानी के छ, प्रमाणित गरेर देखाउनुपर्छ। उसले यो सानो 1100को मोबाइल किन्ने, हामीले 1500को किन्नुपर्छ। उसले 10,000 किन्ने, हामीले 15,000को किन्नुपर्छ। अब प्रमाणित गर्नु पर्यो उसले कहाँ छस् भनेपछि अनि उसले सेल्फी हान्छ, के भन्छ थाहा छ? प्रमाणित गर्नु पर्यो नि त, म टोइलेटमा छु, एक सेल्फी, टोइलेटबाटै सेल्फी। ल हेर्नुहोस्, त्यहाँबाट गयो हिँड्दै स्कुल गयो, बाटोमा त्यहाँ गइसकेपछि एउटा बाइक एक्सिडेन्ट हुन्छ, मान्छे फत्रक फत्रक हस्पिटल लानु आइया मरे। उसले के भन्छ, ए पख्नुहोस् है एकछिन, अहिले भ्याइन्छ कि भ्याइँदैन, एक सेल्फी दिइहालौँ त। मान्छे फत्रक फत्रक परेर चाहिँ एम्बुलेन्स बोलाउँदैन, सेल्फी हान्न थाल्छ। हामी त्यति स्वार्थी छौँ। अचेल घाँस काट्न जाँदा हामी बाध्यताले जाँदैनौँ सेल्फी खिच्नको लागि। आज घाँस काट्दै एक सेल्फी पछाडि डोको बोकिरहेको हुन्छ, राम्रो देखियो। रुख चढे पनि सेल्फी, बा भैँसी दिएछन् बा एकछिन बस्नु एउटा सेल्फी। ल हेर्नुहोस् त, यो सेल्फीले देशसम्म कहाँ पुर्याइसक्यो, कतिको घर व्यवहार बिगारिसक्यो होला यहाँनिर। छ कि छैन? छ अरे, रच रच थाहा पाइसके। त्यही भएर त यहाँ सानो सानो उमेरमा सबै नानी चेपेर बसिरहेछन्। यो फेसबुक नआउँदासम्म हाम्रो समाज ठिक ठिकै थियो। जब फेसबुकमा अत्याधिक लप पर्दै गयो, अत्याधिक बढ्दै गयो, विकृति हुँदै गएको छ। हुँदा हुँदा अस्ति यो सेल्फी हान्ने क्रममा एउटा बहिनी त्रिशुलीमा खसेर मृत्यु भयो। किनकि ऊ सेल्फी हान्दा पछाडि सर्दै थिइन्, एक सेल्फी भन्दा भन्दै त्रिशुलीमा खसिन्, उसको मृत्यु भयो। त्यसपछि जिन्दगीमा कहिल्यै सेल्फी हान्न पाइनन्। त्यसैले यो सेल्फीलाई सेल्फीकै रूपमा लिनुहोला, दुरुपयोग नगर्नु। यसले ज्यान पनि लिन सक्छ र अप्ठ्यारोमा पार्न सक्छ। हो कि होइन? हो भने ताली बजाउनु न त, के टुवा परा मान्छे यत्रो दुःख गरेर भनिरहेको छ, राम्रै हाई गरेर यसरी टाउको गनेछ। फेरि हाँस त होसियारपूर्वक हाँस्नु होला। मान्छेको हाँस्ने स्टाइल फरक हुन्छ, कोही हा हा गरेर हाँस्छ, कोही मुसुक्क हाँस्छन्, कोही घुमेर हाँस्छन्। कोही कोहीको हँसाइ यस्तो डेन्जर हुन्छ कि अस्ति दाङमा एकजनालाई बेहोसै बनायो, आफू हाँसेर मजाले छ, अर्कोलाई मरिचाले हानेछ, खुत्रुक्कै साथी त। त्यस्तो छन् भने होसियार है, यता हाँस्नु परेको छ अर्कोलाई ढाडा कुटेर, त्यस्तो त दसैँमा राँगा ढाला जस्तो ढाल्छ। त्यस्तोबाट पनि होसियार भएर हाँस्नु होला। मैले हँसाउने कुरा गरिरहेको छुइनँ। अब यो समय धेर छैन, गीत सङ्गीतको कुरा गर्छु। आज यहाँ विशेष त गीत प्रतियोगिता थियो, हो कि होइन? यो 10 जनाले गीत गाउनुभयो, मैले सुने, अत्यन्तै राम्रो लाग्यो। अब उहाँहरूको गीत एकदम राम्रो थियो। हाम्रो नेपालमा पनि गीत सङ्गीत यति राम्रा छन्। विशेष त आज आदरणीय दिदी टिका दिदी हुनुहुन्छ। टिका पुनको अगाडि लोकदोहोरीको कुरा गर्छु म, यहाँ अरू कुरा गर्दिनँ, हुन्छ कि हुँदैन? पहिला पहिलाको लोकदोहोरी आमाको लागि गाइन्थ्यो, ए आमा ए बाबा, बाबाको गीत हुन्थ्यो, प्रियाको गीत, यसपालि घर फर्केर आउन पाइनँ प्रिया परदेशमा छु, यस्ता गीत हुन्थ्यो। अहिले त्यस्तो गीत हुँदैन, मान्छे कन्फ्युजन हुने गीत। अचेल फेसबुकमा यस्तो गीत कम्पिटिसन भइरहेछ, च्याटमा पनि गीत हुन्छ। गीतको बोल कस्तो भने, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा, अचेलको लोकदोहोरी। अनि उताबाट प्रेमिकाले पनि उत्तर दिनु पर्यो, लोकदोहोरीमा त जवाफको सवाल दिइन्छ। अनि लजाउँदै पछि, छ्या हजुर पनि के स्याउ ल्याइदिउँ कि केरा, यत्रो लौका लिएर आउनु न, तरकारी खान हुन्छ एक हप्ता। ल ठिकै कुरा हो, यस्तो महँगी छ एउटा लौका लगायो भने त 5 दिन तरकारी पुग्छ। स्याउ ल्याइदिउँ कि केरा भनेर सोध्नुपर्छ। 1 किलो प्याज बोकेर गयो भने त हुन्छ नि, 1 किलो आलु बोकेर गयो भने त हुन्छ नि। ल हेर्नुहोस् त गीतको ताल। म रेडियोले जन्माएको कलाकार हो, योभन्दा अगाडि अहिले पनि रेडियोमा काम गर्छु काठमाडौँमा।
एक दिन घर गएको थिएँ, यता मम्मी बाबा बहिनी हजुर मम्मी सबैजना बसिरहनु भएको थियो। रेडियो खोलेँ, त्यो रेडियो म पहिला काम गर्थेँ, पछि त्यही रेडियोमा एउटा बहिनीले कार्यक्रम चलाइ, कस्तो चलाउँदै रहेछन् भनेर रेडियो खोलेँ। अनि बहिनी आइन्, नमस्ते तपाईँलाई स्वागत छ रेडियो कार्यक्रमको, अहिले भने दोहोरी भाकामा अत्यन्तै एउटा मिठो भाका राख्छौँ, सुन्दै गर्नुहोला। बहिनीले भने, मैले लोकदोहोरी राम्रै त होला, सुन्दै गएँ। अनि यताबाट म्युजिक बज्न थाल्यो नि, अनि सुरु हुन्छ, हे सानो तिमीलाई गरेको गरैछु, गरेको गरैछु भन्छ होला। न रेडियो टिपेर फालिदिने, न उठेर भाग्ने बाबुआमा त्यही छ। जेसुकै होस् भनेर चुप्प लाएर बसेको त लास्टमा चोखो माया तिमीलाई रे। ल ल हेर्नुहोस् त कस्तो कन्फ्युजन हुने गीत बना। यस्तो गीत सुन्यो भने कहिलेकाहीँ गाह्रो हुन्छ नि त, ससुराल गयो भने पराउने के गर्ने? प्लिज यस्तो गीत नगाइदिनु होला। अहिलेसम्म टिका दिदीले गाउनु भएको छैन, यो नयाँ पुस्ताको गीत हो। अहिले गीतको बोल पनि के के हो के के हो। म्युजिक भिडियो हेर्नुहोस् त्यस्तै छ, पहिला पहिलाको गीत। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, तलदेखि माथिसम्म पुरै गागन लाएर नाचिरहेको हुन्थ्यो छम्म छम्म। अहिले त्यस्तो होइन, रिमिक्स। य बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, य डान्स यो खालको, अनि लुगा यति मात्रै लाउँछ। हामी पनि छक्क पर्छौँ नि, हामी पनि रेडियो कर्मी हो, टेलिभिजन कर्मी हो। एक दिन टेलिभिजनमा पत्रकारले हेर्नुभएछ यसो नाचेको, ओहो यो नायिकालाई पनि इन्टरभ्यू लिनु पर्यो भनेर बोलाउनु भएछ। अनि उहाँले भन्नुभएछ, होइन हौ नायिकाज्यू, पहिला पहिलाको बाँझो खेतमा तलदेखि माथिसम्म लुगा लाएर छमछम नाचिन्थ्यो, अहिलेको बाँझो खेतमा किन यति छोटो भनेर सोध्नुभएछ। अनि नायिकाले उत्तर दिए, छ्या पत्रकारज्यू पनि, अनि बाँझो खेत भनिसकेपछि खेत देखाउनु परेन त रे, खेत देखा। ल हेर्नुहोस् त बुझाइ। पत्रकारले फेरि प्रश्न गरे, होइन हौ अनि यो बिचबिचमा ट्याटो चाहिँ किन हानेको? अनि नायिकाले, छ्या हजुर पनि कुरै बुझिसिन्न, अनि अहिले बाँझो खेत सबै प्लटिङ गर्ने सिस्टम छ नि, त्यही भएर प्लटिङ गरेको, प्लटिङ गरेर त्यो चाहिँ। ल हेर्नुहोस् त, मलाई आज रोल्पा आइपुग्दा मलाई खुसी के लागेको छ भने अघि हाम्रो यहाँ संसारा कि सुनसारा के क्लबका भाइ बहिनीले एकदमै टिपिकल गीतमा ड्रेस लगाएर नाच्नुभयो, उहाँहरूलाई धेरै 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 धन्यवाद। यहाँ सबैजना आफ्नो कला कल्चर आफ्नो संस्कृति बचाउनको लागि अघि बढ्नु भएको छ। तर यो टिभी हेरेर हाम्रो भाइ बहिनीले के सिक्ने, बज्ने विज्ञापन त्यस्तै खालको छ। एकजना आउँछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। ए यो देश चाहिँ जगदम्बाको रहेछ। अनि त्यो परीक्षामा इक्जाममा चाहिँ प्रश्न सोध्यो भने तपाईँ कुन देशमा हुनुहुन्छ भनेर सोध्यो भने त भाइ बहिनीले के सोध्छ, दिनरात उसले हेरिरहेको छ टिभीमा, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। ए अनि तपाईँ कुन देशमा हुनुहुन्छ? जगदम्बाको देशमा छु भनेर लेखिदिन्छ क्या। एड पनि त्यस्तो खालको। एकजना हाम्रो प्रशान्त तामाङले त्यस्तै एड खेल्नु भएको छ। उहाँले गर्व छ मलाई नेपाली हुनुमा, अब जोड्दछ सारा नेपालीलाई सिद्धार्थ सिमेन्टले। सिद्धार्थ सिमेन्टको काम नेपाली जोड्ने हो कि इँटा जोड्ने हो? अनि सारा नेपाली सिद्धार्थ सिमेन्टले जोड्यो भने त एउटै डल्लो हुन्छ, के काम? ल हेर्नुहोस्, टिभीका सामग्री हामीले टिभीमा देख्ने कुराहरू यो सबै हामीले बुझ्यौँ भने यो कतिपय हाम्रा साना साना भाइ बहिनीले बुझ्यो भने यो गलत छ, यसलाई सच्याउने र हामीले बुझाउने हाम्रो आवश्यक हो कि होइन हजुर? खै त हो रोल्पाको जोस, एकचोटि ताली बजाइदिनुहोस् रेडियो जलजलाको लागि। Thank you. धेरैजनाले आधीले मात्रै ताली बजाउँछन्, आधी त छोराछोरी चेप्दै ठिक हुँदो रहेछ, खाली हुनेले बजाउँदैन, वा वा गरेर हाँस्नु भएको छ पछाडि दाईहरू। फेरि यो गीत सङ्गीतको कुरा गरेँ, अब मान्छेले लोकगीत गाउनेलाई आधुनिक गाउन लाग्यो भने कसरी गाउला? हाम्रै टिका दिदीको कुरा गरौँ, उहाँ त अहिले लोकदोहोरी गायिका हो कि होइन? अस्ति म मलेसिया प्रोग्राम गएको थिएँ पशुपति शर्मा र म, त्यहाँ पशुपति शर्मालाई अफर गरियो पुरानो गीत गाउनु भनेर। पुरानो गीत कुन गीत भने, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, आफू कालो भए हजुर छाता नओढ्नाले। मेरो प्रस्तुति धेरै भयो क्या, यो पनि हल्लिरहेको छ है, विचार गर्नुहोस्। यो गीत पशुपति शर्मालाई गाउन लाग्यो, अनि आफ्नो आफ्नो शैली हुन्छ नि त, पशुपति शर्मा त्यसरी गीत गाउन ठ्याक्कै नआउँदो रहेछ, अनि दाइले आफ्नै शैलीमा गाउनुभयो अरू कालो रेलको धुवाले पशुपति दाइले गाएको। हा है रेल चढियो दिल्लीमा झरियो, चिनजान छैन अल्पत्रै परियो, चिन्ता छैन केही मलाई पिल्लेन पनि त्यही, मलाई केबुल कार नि त्यही, मलाई सुहाउने नि त्यही, कहिले काहीँ जान्छु रेल चढेर आउँछु, ए मलाई कालो पार्ने त्यही, मलाई सुहाउने नि त्यही, मलाई चिन्ता छैन केही। ल हेर्नुहोस् उहाँले गाएको। अर्को एउटा सावित्री जोशी भन्ने गायिका जानुभयो लोकदोहोरी, उहाँलाई मोहनी लाग्लाई भन्ने गीत गाउन लाउनुभयो, अनि उहाँले गाउनु भएको ए मोहनी लाग्ला है गाउँलेको बोलीले। एक्सक्युज मी ट्र्याक बिग्रियो हतार हतार। लोकदोहोरी गायिकालाई आधुनिक गाउन लाएर हुन्छ, त्यस्तो गाह्रो। टिका दिदीको गीत छ एउटा, पुग्छु भन्थे हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ उनको बस्तीमा, क्षितिज बारी उनको बस्तीमा। यो गीतलाई आधुनिक रिमिक्समा गाउनु दिदी भन्नु भने दिदीले कसरी गाउनुहुन्छ? सङ्कट पर्छ कि पर्दैन? दिदीले कल्पना गरेर यसरी गाउनुहुन्छ होला।
पुग्छु भन्दै हिजो अस्तिमा आजसम्म यतै छु, क्यारी छौ तिम्रो बस्तीमा। या या आजसम्म यतै छु, क्यारी छौ पनि तिम्रो बस्तीमा। या सकल
यो चाहिँ रामदली खेल्दा टाइपको रिमिक्स गीत, यतै बम उतै बम, खाने बम कि पड्काउने बम, मान्छे कन्फ्युजन। ल हेर्नुहोस् त, यो रिमिक्सको जमाना आयो, ऱ्यापको जमाना आयो। अब सुबोध दाई पनि बाँकी नै हुन्छ। मैले यो सेल्फीको कुरा गरेँ, सेल्फिसहरूको कुरा गरेर उहाँ आउँदै हुनुहुन्छ। मानिलिउँ यही कार्यक्रममा नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार माग्ने बुढा आयो भने के गर्ला?
तेरो बाउ गर्छ, लाटले दिएर बारीको पाटा पुर्याउँछ अनि थाहा पाउँछ। अघि नै हँसाउँछु भन्दा आएर बसिरहेको कि यो धेरै बोलेर मर्छ है। हेर न फेरि त्यहाँ मुयाले आँखा झिम्काएर त्यसका बाजे मान्छे राम्रो ह्यान्डसम देख्नै नहुने, सासु आमा नि आउनु भएको छ, मेरो जस्तै अगाडि दाँतै रहेछ। धन्यवाद छ। अब म चाहिँ फेरि गीत त कस्तो गाउँछु गाउँछु भन्छ नि, हेर न मैले गीत गाउनु भनेको मुइया त्यहाँ लजाएर कपाल बटार्न थालेँ। त्यसका बाजे म त मान्छे त एकदम ह्यान्डसम हो, अब गीत त कति गाउँछु गाउँछु गाएर सुनाइन्छु नि त। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, घिन्टाङ पारेर मादल बजाउनु पर्ने, मादलै छैन। ठिक छ, भरे घर घर आफै बजाउँछु। त्यस्तो म त भरे गीत मादल बजाउँछु, अहिले गीत गाउँछु, त्यस्तो हो नि त। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली गएको बेला मुइया पहिला गएछ। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुटो आएर झन्डै गुल्टिना। त्यसका बाजे हल्का रमाइलो। यो लुटो आउँदा त गुल्टिने भन्छ नि, रातभरि लुटो कनाउ साह्रो आनन्द आउँछ हौ। त्यसका बाजे सुत्नै पर्दैन। बाबुलाई पनि आएको छ कनाइरहनु भएको छ, नत्र ताली बजाइहाल्थेन अघि नै, लुटो कनाएर बसेको थियो नि क्या। धन्यवाद छ।
अब उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार खड्काजी आयो भने के भन्ला होइन? थोरै समय मेरो 3 मिनट मात्रै बाँकी छ, सक्नु पऱ्यो नि त, यो फेरि भरे नहुन सक्छ होइन। खड्काजी तपाईँलाई कस्तो लागिरहेछ यो सामुदायिक रेडियो जलजला तारा, पहिलो प्रथम जलजला तारा कस्तो लागिरहेछ खड्काजी?
कस्तो लाग्नु हो, म त खट्रै गाउने मान्छे हो नि, बुझ्नुभयो? म त खट्रै गाउने हो। अमरजीले ढ्याक्कै फोन गरेर खड्काजी तपाईँले डट बस्नु पर्यो भनेर भन्नुभयो, डट बस्नु पर्यो खड्काजी भनेर भन्नुभयो। तर स्वास्नीकै किरकिरले गर्दा स्वास्नीकै किरकिरले आउनै पाइएन हौ। म त साह्रो विरक्त जान्छ नि। ताली बजाउँछु क्या परेर बस्नु भएको, मुखमा आएर झिङ्गो पर्ने बेला भइसक्यो गरेर बस्नु भएको छ। साह्रो म त फेरि गीत त म पनि हरिमै गाउने मान्छे हो नि त, गाह्रै सुनाइदिन्छु नि। गाई त आरिन्छ तरुनीले मन पटारिन्छ, गाई त तारिन्छ तरुनीले मन पटारिन्छ। कुइ कुइ गीतको रनकै बेग्लै आउँछ क्या। फकी हो नि त्यसो हरे मान्छे हो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब मानिलिउँ यहाँ जिक्रीपुरबाट पाँडे आयो भने के भन्ला? उहाँको पनि त आफ्नै हुन्छ नि त होइन? यताबाट पाँडे आउँछ, यताबाट जिक्री आउँछ।
मेरी आमै खट्टेम्बो बरबाटी भन्ने होइन, त्यहाँनिर मेरी पनि आएको रहेछ नि त, होइन भित्ती?
आफै नै पाँडे सोल्टी सकेको नि होइन, अर्काको मान्छेलाई आँखा लाउने चाहिँ होइन ल, फेरि सलमारी टुच्च खाएर आएको अवस्था द्याटसेट बनाइदिउँला।
मेरी आमैनी होइन भएको जति सबै तेरो हुन्छ भित्ती।
आफै नि सोल्टी, अनि मेरो नभए के तिम्रो हुन्छ त? सकिसक्यो त, ताली बजाउने बेला भइसक्यो त। गरिरहन्छ जस्तो लाग्छ है के हो। यति गर्दा त चाँडा करङ भाँचिने बेला भइसक्यो। पहिला म पनि खतरा गाएको हजुर, अहिले गाउन छोडेँ, छिमेकीले गाउनै दिँदैन। मेरो घर नजिकै बाख्रा फार्म छ कि, मेरो गीत सुनेर उसको बाख्रा 6 महिना ब्याउनु पनि 2 महिना ब्याएछ, त्यस्तो खतरा गाउँछ नि त म त। फेरि मेरो गीत त दामी गाउँछु के, कम्मरमाथि पटुकी पटुकी माथि खैला भनेको बाख्राले पनि त्यही तालमा पुरै यसरी नाच्दो रहेछ। 6 महिना ब्याउनु पर्ने 2 महिना भइसक्यो। त्यो छिमेकीले आइन्दा गीत गाइस् भने तेरो करङ भाँचेर बाख्रा खोर बनाउँछु भनेको छ, त्यहाँबाट गाउन छोडिदिएँ मैले। यो गाउने पेसा मलाई ठिक छैन, हँसाउने ठिक छ भनेर अहिले यो हँसाउनतिर लागिरहेको छु। नवीनजीले पनि एउटा सेल्फी हान्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग हिजो काठमाडौँदेखि यहाँसम्म आउनुहुने हाम्रो केशव सिलवालज्यू, हाम्रो यहाँको प्रशासन प्रमुखज्यू, जिल्ला अधिकारी प्रमुखज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, नेताज्यूहरू, युवा साथीहरू, सुरक्षाकर्मी, बिदा।